धान दिवस तथा रोपनी महोत्सव 2078 कार्यक्रममा पाल्नुहुने आज यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र यस माधवपुर कृषि सहकारी संस्थाका पदाधिकारीज्यूहरू र रत्ननगर 15 का सम्पूर्ण किसान दाजुभाइ, दिदीबहिनी, आमा बुवा तथा दाजुभाइहरूलाई म अब कार्यक्रम सुचारू गर्न गइरहेको छु र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव कार्यक्रम आयोजक माधवपुर कृषि सहकारी संस्थाले सहयोगी संस्थाहरू कृषि ज्ञान केन्द्र चितवन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवन, रत्ननगर नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आयोजना गरेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसै कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निमित्त हाम्रो यसै माधवपुर कृषि सहकारी संस्था लीका अध्यक्ष रेशमराज लामिछानेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको निमित्त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनको प्रमुख मेघनाथ तिमल सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको निमित्त कृषि ज्ञान केन्द्र चितवनको प्रमुख राजन ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साउथ ट्रेडिङ चितवन नारायणघाटका प्रमुख बुद्धि विनोद दाहालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय अनुसन्धानका एसपी उत्तम खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणको निमित्त रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री होमनाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिका कृषि शाखा प्रमुख प्रवीण लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कालिका नगरपालिका कृषि शाखाका प्रमुख शिवराज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिनु हुन जिल्ला कृषि सङ्घका अध्यक्ष हरि पौडेलज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यसै रत्ननगर नगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधिहरू, जिल्ला समन्वय समितिका सदस्य लीलादेवी पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा सदस्यज्यूहरू रामबहादुर लामा, अनिल रूपमाया परियार र रामकृष्ण खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन, स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यसै रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री होमनाथ लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृषि उत्पादन वडा नै बनाउनु भन्ने जति ध्यान दिनुभएको छ, हाम्रा ज्ञान केन्द्रका सम्पूर्ण हाकिम कर्मचारी सबैलाई मैले एकैचोटि अभिवादन गरेँ। हाम्रा किसान साथीहरू, किसान दिदीबहिनी, दाजुभाइहरू सबैमा, पत्रकार मित्र, सुरक्षाकर्मी सबैमा मेरो व्यक्तिगत तर्फबाट रत्ननगर 15को तर्फबाट मैले हार्दिक हार्दिक नमस्कार, स्वागत गर्यो। मलाई खुसी पनि लागेको छ। आज रत्ननगर 15मा धान दिवस मनाउने कार्यक्रम एउटा उत्साहका साथ कार्यक्रम सुरु हुन लागेको छ। मैले गौरव गरेको छु र जति पनि आज रत्ननगर 15को निम्ति यो वडालाई राम्रो बनाउनु पर्छ भन्ने भावनाले जति सहयोग गर्नुभएको छ सबैप्रति मैले स्वागत गर्छु। र मैले धेरै कुरा गर्नुभन्दा माधवपुर कृषि सहकारी भनेको त्यति पुरानो सहकारी त होइन, तर नयाँ सहकारी हो त पनि यसले धेरै फड्को मारेको छ र यहाँ धेरै संरचनाहरू बनाउनु पर्ने छ। कसैले जग्गा दान गरेका छन्, जग्गा दानदातालाई मैले।
देखि मैले उहाँलाई सम्मान गर्छु। मेरो एउटा कार्यालयमा पनि सबै जग्गा दान गरेका छन्। यी जग्गा दान गर्ने मान्छेलाई पनि मैले आत्मादेखि नै उहाँहरूलाई स्वागत गरेको छु र त्यो कृषि माधवपुर कृषि सहकारीलाई जसले जग्गा दान गर्नुभएको छ, उहाँले जग्गा दान गरे बापत त्यसलाई मैले सम्बोधन गर्नुपर्छ भनेर मैले पनि त्यसलाई केही सम्बोधन गर्ने कार्यक्रम मैले राखेको छु। म गर्छु पनि, तर मैले गरेको सम्बोधनले मात्रै त नपुग्ला। यो वडा भनेको त वडाको सम्बोधन भनेको थोरै हुन्छ। अब अहिले यहाँ कृषि ज्ञान केन्द्रबाट आउनु भएको छ, जिल्ला प्रशासनबाट आउनु भएको छ, यो सबैको ध्यान जाओस्। यसको विकास निर्माणको काम पनि सबैले सहयोग गरेर अनि अलिकति अगाडि बढाउने बाध्यता बढाउँछु भन्दै मैले धेरै कुरा गर्नुभन्दा जुन म भाग्यमानी ठानेको छु रत्ननगर 15मा यो कार्यक्रम गर्दा आज हाम्रा चितवन जिल्लाका टाउकै हामीले यहाँ ल्याएर उभिन पाउँदा म खुसी भएको छु र म सबैलाई स्वागत गर्दै स्वागत भन्दै म बिदा हुन्छु। मैले धेरै समय लिन हस्, धन्यवाद।
तर्फ हामी लम्किँदैछौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूले हाम्रो यस संस्थाका अध्यक्षज्यूलाई यो धानको ट्रे हस्तान्तरण गरेर हाम्रो कार्यक्रमको उद्घाटन हुने म जानकारी गराउन चाहन्छु र यसै गरी यो धानको ट्रे वितरण गरी कार्यक्रम उद्घाटन गरिदिनु हुनको निमित्त यसै कार्यक्रमको प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यूलाई अनुरोध गर्दै अब प्रमुख अतिथि कार्यक्रमका सभा अध्यक्ष सबैजना उहाँ मिसिनमा ट्रेको धान राख्ने र त्यहाँ रोप्ने कार्यक्रमको उद्घाटन गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यति यता हाल्यो तिमीले। एक फिट अगाडि। 15 सेन्टिमिटर। Left, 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 left.
व्यवस्था गरेको थियो। हाम्रो प्रमुख अतिथि लगायत अतिथि विशिष्ट अतिथिज्यूहरूलाई टोपी लगाई सम्मान गरिदिनु हुनका निमित्त हाम्रो यसै संस्थाका सञ्चालक समितिका सदस्य रामचन्द्र ढकालज्यू र हाम्रो निवर्तमान उपाध्यक्ष होमप्रसाद लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्तव्य व्यक्त गरिदिनु हुनको निमित्त कृषि ज्ञान केन्द्र चितवनका प्रमुख श्री राजन ढकालज्यूलाई शुभकामना मन्तव्यको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि, यो मूल नारासहित राष्ट्रिय रूपमा आज असार 15 गते मनाइरहिएको 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव हामी चितवनमा यस परीक्षक श्री ओमप्रसाद अधिकारीज्यू, राष्ट्रिय अनुसन्धानका प्रहरी उपरीक्षक उत्तम खनालज्यू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुखज्यू, साल ट्रेडिङ कम्पनी चितवनका प्रबन्धकज्यू, यस वडाका श्रद्धेय वडाध्यक्षज्यू, रत्ननगर नगरपालिकाका श्रद्धेय वडाध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, यस सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण कृषक दिदीबहिनी दाजुभाइहरू एवं पत्रकार मित्रहरू, यहाँहरू सबैमा म सर्वप्रथम यो देशमा अधिकांश कृषकहरूको प्राधान्य रहेको हाम्रो देशको राष्ट्रिय चाडको रूपमा रहेको राष्ट्रिय धान दिवस 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रो राष्ट्रव्यापी नारा नै धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भनेर नारा तय गरिएको छ। पक्कै पनि यस नाराभित्र विभिन्न यसका आयामहरू समेटिएको छ, यसले यसको महत्त्व दर्शिएको छ र यो महत्त्व चाहिँ हामीले आम समाजमा पुर्याउनु पर्ने जरुरी छ। हामी सबैलाई थाहा छ, हाम्रो देश कृषि प्रधान देश हो। हाम्रो राष्ट्रिय उत्पादनको 26% को हाराहारी हाम्रो कुल जिडिपीमा कृषि क्षेत्रको योगदान छ। र जहाँसम्म धानको कुरा छ, त्यो समग्र कृषि क्षेत्रको उत्पादनको करिब 15% धानले मात्रै ओगट्छ। तपाईँ हामी सबैलाई थाहा छ, जुन वर्ष हाम्रो देशको धानको उत्पादन बढ्छ त्यो वर्ष हाम्रो आर्थिक वृद्धि दर राम्रो रहेको देखाउँछ, तथ्याङ्कले देखाउँछ। र जुन वर्ष चाहिँ धान उत्पादनमा गिरावट आयो त्यो वर्ष हाम्रो देशको अर्थतन्त्र पनि खस्किँदो अवस्थामा रहेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। आर्थिक रूपमा मात्रै होइन, हाम्रो समाजको हरेक पक्षमा हामी जन्मदादेखि मृत्युवरण गर्दासम्म र हरेक पूजाआजा, चाडपर्व, संस्कृति सम्पूर्ण क्रियाकलापहरूमा धानको यो वा त्यो रूपमा चाहिँ प्रयोग हुन्छ, उपयोग हुन्छ। यस कारणले गर्दाखेरि यो धान चाहिँ हाम्रो जीवनको अभिन्न अङ्गको रूपमा रहेको छ, हाम्रो आफ्नो संस्कृतिको रूपमा रहेको छ, हाम्रो परम्पराको रूपमा रहेको छ, हाम्रो एउटा जीवन पद्धतिको रूपमा रहेको छ। आजको हाम्रो आवश्यकता भनेको यसको उत्पादन कसरी वृद्धि गर्न सकिन्छ, यसमा आम किसानहरू खास गरी उत्पादन गरेर आफ्नो उत्पादनको पनि परिश्रमको मेहनतको पनि फल प्राप्त गर्न नसकिरहेको अवस्थामा कसरी यसमा लागत न्यूनीकरण गर्न सकिन्छ, किसानहरूलाई कसरी हौसला प्रदान गर्दै राष्ट्रिय उत्पादनमा चाहिँ सेवा टेवा गर्न सकिन्छ, यसको महत्त्वलाई दर्शाउनलाई आज हामी यो कार्यक्रम गर्दैछौँ। हुन त हामी प्रत्येक वर्ष करिब यो चाहिँ नेपालले यो संयुक्त राष्ट्रसँग एउटा प्रतिबद्धता जनाएपछि यो राष्ट्रिय धान दिवस हामी असार 15 आज हामी 18औं संस्करणसम्म आइपुगेका छौँ। हामीले प्रत्येक पटक केही नयाँपन र केही किसानहरूमा चाहिँ नयाँ सचेतना अभिवृद्धि गर्नको लागि एउटा भनेको चाहिँ हामी समय बचत गर्न, अर्को भनेको हामी लागत न्यूनीकरण गर्न र त्यसपछिको अत्यन्त महत्त्वपूर्ण सामाजिक पक्ष भनेको अहिले चाहिँ अधिकांश हिलो भनेर डराउने र यो चाहिँ पहिलो पुस्ताले धानेको कृषिलाई दोस्रो पुस्ताले सम्हाल्नको लागि यसमा नयाँपन दिन सकियो भने भोलि चाहिँ हिलोमा जान त लाज मान्नेहरू, घिन मान्नेहरू मेसिनमा बस्नलाई चाहिँ त्यसले अलि सहज चाहिँ त्यसको उहाँहरूले चाहिँ त्यस्तो खालको प्रत्याभूत गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामी तिनै पक्षले गर्दाखेरि यो यान्त्रिकरण प्रवर्धन गर्नु जरुरी छ। अर्को कुरा, अन्य विभिन्न देशहरूले गरेको अनुभव पनि हामीसँग छ। यो प्राकृतिक रूपमा धान त यसरी नै फल्छ, तर के छ भन्दाखेरि अन्य देशहरूले चाहिँ बिस्तारै माटोमा आफै पसेर चाहिँ खेती गर्ने कुरो, यो चाहिँ कर्मलाई छोड्दै यन्त्रले चाहिँ त्यसलाई विस्तारित गर्दै आइरहेको सन्दर्भमा हामीले विकल्पको रूपमा पनि त्यसलाई तयार गर्नुपर्छ। र आज गरिएको यो समुद्घाटन र आज गरिएको यो प्रदर्शन भोलिको दिनमा चाहिँ यसलाई प्रवर्धन गर्नको लागि एउटा साधन बन्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आदरणीय महानुभावहरू, धानको यो महत्त्वको कुरा गरिरहँदाखेरि एउटा सरकारी प्रतिनिधिको हैसियतले, जिल्लाको कृषि क्षेत्रको एउटा नेतृत्व गर्ने सरकारी कार्यालयको प्रमुखको हैसियतले म यहाँहरूलाई, आम किसानहरूलाई सरकारले राज्यले गर्नुपर्ने एउटा दायित्वको सानो स्मरण गराउन चाहन्छु। हामी 2 वर्ष अगाडि मात्रै हो एउटा गरिमा नामको विदेशी हाइब्रिड धानको एउटा चाहिँ पीडामा हामी ग्रस्त बन्यौँ। हाम्रो करिब चाहिँ 1000 बिघाको जमिनमा लगाइएको गरिमा नामको धानको बिउले चाहिँ हामीलाई किसानलाई तहस नहस बनायो। त्यो धान चाहिँ तोकिएको अवधिमा फलेन। त्यति बेला पनि कानुनी पक्ष थियो। कानुनी पक्ष के थियो भन्दाखेरि जुन चाहिँ कारोबार गर्ने व्यवसायी हो, व्यवसायीले जुन एउटा तोकिएको गुणस्तरको तोकिएको एउटा जुन क्यारेक्टर गुण भएको बिउ हामीलाई उपलब्ध नगराएको र त्यो चाहिँ गरिमाको प्याकेटभित्र चाहिँ अर्कै बिउ लिएर आएर किसानलाई चाहिँ धोका दिएको थियो। यस्तै किसिमका धोकाहरू नहोस्, त्यसको लागि सरकार सचेत छ र यसको लागि हामी जिम्मेवारीमा बस्ने मान्छेहरूले कानुनको मद्दत लिएर कानुनलाई प्रयोग गरेर त्यस्ता गैर कानुनी क्रियाकलापहरू गर्नेलाई चाहिँ ती गतिविधिहरूलाई निस्तेज गर्नुपर्छ र त्यसको लागि हामी प्रतिबद्ध पनि छौँ। यसै सन्दर्भमा अहिले चितवनमा नेपाल सरकारले यो चाहिँ हाम्रो तोकिए अनुसारको जुन जातीय गुण छैन भनेर तोकेको गोरखनाथ 509 यो हाइब्रिड जातको धान अनधिकृत रूपमा बिक्री भएको जुन एउटा हामीले सूचना पनि पायौँ। सूचना पाएपछि प्रहरी प्रशासनको चाहिँ सहयोगमा हामीले जफत गऱ्यौँ र त्यसको बिक्री वितरण गर्ने व्यवसायहरूलाई हामीले मुद्दा चलाएर कारवाही पनि गरिसकेका छौँ र जफत गरिएको बिउ हामी नष्ट गरिरहेका छौँ। हाम्रो समाज एकातिर किसानहरूको चाहिँ जुन एउटा उहाँहरूलाई चाहिँ प्रत्याभूत गर्न नसकिने गैर कानुनी चिजहरूमा चाहिँ नगर भनेर सरकारलाई भन्न पनि भन्छ र त्यही समयमा चाहिँ के पनि सुनिन्छ भन्दाखेरि यस्तो किसिमको चाहिँ बिउलाई चाहिँ बरु बाँडिदिए हुन्थ्यो, किन चाहिँ गाड्यो भनेर अलिकति नकारात्मक प्रतिक्रियाहरू पनि आएको पाइन्छ। म आजको यो राष्ट्रिय धान दिवसको अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी मार्फत आम सञ्चार जगतमा पनि अनुरोध गर्न चाहन्छु, त्यस्ता किसिमका अनधिकृत बिउहरू यदि चाहिँ खाद्यान्नमा प्रयोग हुन सक्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ हामी खाद्यान्नकै रूपमा चाहिँ हामी लिलाम बिक्री गर्ने चाहिँ हाम्रो प्रबन्ध हुन्छ। तर त्यो चाहिँ विषादीले प्रयोग गरेको चिज जुन चाहिँ गाईबस्तु अथवा चाहिँ इभन वातावरणमा यत्तिकै छोड्दा पनि हानि गर्छ, त्यस्तो खालको खाद्यान्न चाहिँ हामी सरकारी तौरबाट कसैलाई दिन सक्दैनौँ। त्यस्तो बिउ नष्ट गर्नुपर्छ र सोही अनुसारको चाहिँ हामीले नष्ट गर्ने पनि काम गरेका छौँ। र एउटा चाहिँ कानुनी राज्यको प्रत्याभूत गराउने, भोलि चाहिँ किसानहरूलाई त्यस्ता किसिमका यदि कसैले चाहिँ बिउको कारोबार गर्छ, बिक्री गर्छ र भोलि चाहिँ त्यसले गर्दाखेरि किसानहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्छ, किसानको उत्पादनमा चाहिँ तोकिए अनुसारको चाहिँ उत्पादन हुन सकेन भने उहाँहरूलाई पूर्ण रूपमा जवाबदेही बनाएर भोलि चाहिँ बिउकै कारणले यदि क्षति हुने भयो भने उहाँहरू मार्फतै किसानहरूलाई क्षतिपूर्ति दिने व्यवस्थाको लागि अझ कडाइका साथ हामी कार्यान्वयन गर्नेछौँ। म यहाँहरू सबैमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय कृषक दिदीबहिनी दाजुभाइहरू, यो राष्ट्रिय धान दिवस एउटा धानको महत्त्व आम समाजमा चाहिँ यसको महत्त्व र सचेतना जगाउने र दोस्रो चाहिँ योसँगै जोडिएको रोपाइँ महोत्सवको जुन एउटा चाहिँ क्रियाकलापहरू छ, हामी अत्यन्त अहिलेको यो कोभिडको प्रतिकूल परिस्थितिको कारणले गर्दाखेरि विगतमा जसरी हिलो छ्यापेर त्यसै दही खाएर एकअर्कामा चाहिँ खुसियाली यो बाजा बजारी गर्ने त्यो काम हामी गर्न सकेनौँ। यो वर्ष हामी आफै दोधारमा पनि थियौँ, किन भन्दाखेरि हामी जिल्लामा बसेर शान्ति सुरक्षा, खास गरी सिडिओ साहबले नेतृत्वमा हामी शान्ति सुरक्षा र सुशासनको जुन एउटा उसमा हामी अगाडि बढिरहेको सन्दर्भमा अहिले कोभिड स्वास्थ्यलाई ध्यान राख्दै हामीले यहाँहरूलाई पनि भनेका थियौँ। अझै इभन हामी चाहिँ 15 जनाभन्दा बढी छौँ। हाम्रो त विशेष अनुरोध थियो, हामी चाहिँ एकदम थोरै सानो उसमा चाहिँ एउटा साङ्केतिक रूपमा आज चाहिँ एउटा सन्देश दिनको लागि मात्र हामी यो धान दिवसको आयोजना गरेका छौँ। र यो चाहिँ म यहाँ यसै सँगसँगै यहाँहरूलाई भन्न चाहन्छु, यो धानसँग जोडिएर जति पनि बीज वृद्धि गर्नुभएका किसानहरू हुनुहुन्छ, यहाँहरू उत्पादक किसानलाई सरकारले चाहिँ प्रति केजी 20 रुपियाँको दरले धानको बिउ उत्पादनमा अनुदान पनि उपलब्ध गराएको छ।
जुन धानको चाहिँ बिउको उत्पादनको स्रोत खुलेको छ, त्यसलाई चाहिँ खडाताली निरीक्षण गराइएको छ, नियमअनुसार चाहिँ प्रयोगशाला चाहिँ प्रतिवेदन प्रयोगशालाबाट प्रमाणीकरण गराइएको छ। त्यस्ता उत्पादक किसानहरूलाई सरकारले सोझै उत्पादन गरेको आधारमा चाहिँ प्रोत्साहन अनुदान पनि हामीले यहाँ उपलब्ध गराउने गरी आजको यो समारोहमा
यो नाराको सार्थकता छैन भन्ने कुरा चाहिँ हजुर हाम्रो मुखबाट सुनिन्थ्यो। पक्कै पनि यो धानको उत्पादन नबढाइकन सुख छैन। हजुर हाम्रा छोरा छोरी भाइ बुहारीहरू खेतबारीमा जान अलि चाहिँ त्यति चाहिँ इच्छुक हुनुहुन्न। यो क्षेत्रतिर के छ थाहा छैन। राजमार्गदेखि धेरै तल जानुभयो भने बारा, पर्सा, रौतहट, मोतिहारी, बेतियाबाट हाम्रा भाइ बहिनीहरू दाजुहरू आउनुभयो भने खेत रोपिँदैन, बिउ गाडिँदैन, प्रश्न हो। त्योलाई सम्बोधन गर्नको लागि प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको मुख्य दुईवटा उद्देश्य, जे जे बालीमा सकिन्छ त्यसमा देश आत्मनिर्भर हुनुपर्छ, देश सङ्घीयतामा गइसकेको छ, विकासको मूल कृषिको विकास चाहिँ वार्ड स्तरबाट सुरु हुनुपर्छ भन्ने छ। त्यो अनुसार हामीले वार्ड नम्बर 15बाट वार्ड अध्यक्षज्यूको चाहिँ गरिमामय चाहिँ समन्वय र सहकार्यमा काम सुरुवात गरेका छौँ। हजुरहरूले प्रश्न भनिदिनु पर्यो, यो प्रविधि ठिक छैन, यो हामी अप्नाउन सक्दैनौँ भन्नुहुन्छ भने वार्डले, नगरपालिकाले, ज्ञान केन्द्रले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा लगानी गर्दैन। त्यो भएर यदि प्रविधि उपयुक्त छ भने अब 3 वर्षमा हामीले परिवर्तन गरेर देखाएनौँ भने हाम्रो देशमा अहिले जसरी खाद्यान्न, तरकारी, फलफुलको चरम अभाव भएको छ, विदेशबाट आएको पनि किनेर खान नसक्ने अवस्था पुग्छौँ। यति कुरा सबैले मनन गरिदिउँ। अब धेरै कुरा गरेर चाहिँ हुनेवाला छैन। यहाँ ट्रेमा हेर्नु, यो करिब 25 दिनको बिरुवा हो। यो बिरुवा कुनै मरेको पनि छैन, पातमा दाग पनि लागेको छैन, यसरी पल्टाएर हेर्नु भने कुहिएको पनि छैन। तपाईँ हाम्रो ब्याड यहाँ नजिकै छ। यो पातलो राखेको ब्याड यो ठ्याक्क पर्खालभन्दा उताको राम्रो छ, त्योभन्दा उताको बाक्लो राखेको ब्याड सबै रातो भएर तर पात कुहिया छ। यदि तपाईँहरूले राम्रो बिउ नुन पानीबाट उपचार गरेर राम्रो बिउ राख्नुहुन्न भने जतिसुकै एग्रोभेटको विषादी ल्याएर छरेर हामी कृषि प्राविधिकलाई जतिसुकै गाली गरे पनि तपाईँहरूको नर्सरी सुध्रिनेवाला छैन। यो कुरा चाहिँ तपाईँहरूले असल कृषि अभ्यास अप्नाएर बिरुवा उत्पादन गर्नुहोला। दोस्रो, यहाँ हामीले 4 चक्के मेसिनबाट रोपिसक्यौँ। अर्को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा मान्छेले चलाउने चाहिँ मेसिन पनि छ, त्यो पनि उपलब्धता छ। अब आयो यो श्री माधवपुर कृषि सहकारी संस्थाको जिम्मेवारी। यो देखिरहेका दुईवटा मेसिनहरू साना किसान कृषि सहकारी संस्था पछ्यौलीको हो। त्यो हुँदाखेरि सहकारीले यस्ता सामग्रीहरू व्यवस्थापन गरेर आफ्ना सदस्य किसानहरूलाई भाडामा दिन इच्छुक हुनुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पकेट, ब्लक र जोन विकास कार्यक्रमबाट सहयोग गर्नको लागि हामी प्रतिबद्ध छौँ। सहकारी संस्था जुरुक्क उठेर चाहिँ अगाडि बढ्न पर्यो। विश्वमा भएका प्रविधिहरूमध्ये नवीनतम प्रविधि सिडिओ साहबले आज चलाएर देखाउनु भयो। अब एउटा चाइना र अरू देशहरूमा प्रयोग गर्ने प्यारासुट प्लान्टिङ भन्ने चाहिँ बाँकी छ, त्यो अब सुनेको मात्रै हो, देखिया छैन। यदि उपयुक्त भयो भने त्यो पनि आगामी वर्ष ल्याउनेछौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फ केही कुरा राखिदिनु भएकोमा धन्यवाद। हस्, नमस्कार।
माधवपुर कृषि सहकारी संस्था लिएर वृद्धि कम्पनीबाट किसानहरूले उत्पादन गर्नुभएको धानको बिउ तथा मकैको बिउ, मूल बिउको अनुदान वितरण कार्यक्रम, उन्नत बिउको कार्यक्रम वितरण कार्यक्रम रहेको हुँदा प्रोत्साहन रकम हाम्रो यसै चितवन जिल्लाका प्रमुखजीलाई म अनुरोध गर्न चाहन्छु र म क्रमशः कृषकज्यूहरूलाई अगाडि बोलाउन चाहन्छु। राधा 4 उन्नत धान शारदा थापा मगरज्यूलाई म अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यदि आउनु भएन भने तपाईँको यो रकम संस्थामै सुरक्षित रहने जानकारी गर्न चाहन्छु। यसै गरी
अर्को वर्ष अझ धेरै अनुदान र प्रोत्साहन रकम पाउने गरी गर्नुहोला।
यसै गरी
दुई हातले समात्नुहोस् ल। धेरै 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 बधाई छ।
यसै गरी ठाकुर खरालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सावा धानतर्फ कमलबहादुर सिलवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण किसानज्यूलाई।
हामीले धानतर्फ 186 जनालाई यो प्रोत्साहन अनुदानको रकम दिँदैछौँ। मकैतर्फ 36 जनालाई दिँदैछौँ। कार्यक्रम राख्दाखेरि मकैको हकमा जुन 20 रुपियाँ प्रति किलो भनिएको छ, चितवन जिल्लाको सम्पूर्ण उत्पादनलाई राखिएको चाहिँ बजेटबाट 20 रुपियाँको दरले नै पुगेको छ, तर धानको लागि चाहिँ पुगेको छैन। 20 रुपियाँ भनिएको छ, तर अहिले हामीले यसको इकाइमा कन्भर्ट गर्दा जस्तो बीजवृद्धि कम्पनीले 4,37,827 रुपियाँ रकम प्राप्त गरेको छ। यो रकम 263 मेट्रिक टन धान उत्पादन गर्ने किसानलाई बाँड्नुपर्ने हुन्छ र त्यसलाई हामीले युनिटमा निकाल्दा, लागतमा निकाल्दा 1 रुपियाँ 95 पैसा प्रति किलो परेको छ। तैपनि आज हामीले नेपाल सरकारको मान्यता अनुसार प्रति किलो 20 रुपियाँ भुक्तानी दिने जुन कार्ययोजना छ, त्यही अनुरूप हामीले कार्यक्रम बनाएका छौँ र सो अनुसार मकै बालीतर्फ म हाम्रो बीजवृद्धि कम्पनीमा उन्नत बिउ उपलब्ध गराउने जीवन थापा मगर रनपा 16 उहाँलाई बोलाउन चाहन्छु। उहाँले 1330 किलो मकैको उन्नत बिउ दिनुभएको थियो। 20 रुपियाँ किलोको दरले 26,600 रुपियाँ रनपा 13 उहाँले अरुण 2 मकै गर्नुभएको छ प्रोत्साहन अनुदान। त्यसै गरी बालकृष्ण नेउपाने खैरेनी 4 चैनपुर उहाँले 10 कट्ठामा 704 किलो उन्नत बिउ मकै बीजवृद्धि कम्पनीलाई उपलब्ध गराउनु भएको थियो। 20 रुपियाँको दरले 14,080 रुपियाँ उहाँले प्राप्त गर्नुभएको छ। अरू किसानहरूलाई आज हामीले मकैको अरू 36 जना भने अहिले स्याम्पलको रूपमा हामीले 3टा किसानलाई मात्रै यहाँ उपस्थित गराएका छौँ। त्यस्तै 186 जना धानमध्ये सबभन्दा धेरै हामीलाई चाहिँ धान दिने किसानहरू र यो क्षेत्रमा पनि भएका किसानहरू मध्येबाट 4 जना किसानलाई धानको उन्नत बिउ उपलब्ध गराउने किसानलाई यहाँ आज हामीले। त्यसै गरी जितबहादुर भट्टराई कालिका 9 शक्ति 4 साबिकको उहाँले मकवानपुर धान 2707 किलो उपलब्ध गराउनु भएको थियो। उहाँले नगरपालिका 15 उहाँले 16,724 किलो हामीलाई राम धान र हल्दीनाथ 1 धानको उन्नत बिउ दिनुभएको थियो। 27,448 रुपियाँ उहाँले प्राप्त गर्नुभएको छ। 20 रुपियाँ दरले 14,880 रुपियाँ प्राप्त गर्नुभएको छ। गर्दाखेरि प्रति युनिट आउने थपलाई समावेश गरेर हामीले रकम सम्पूर्ण किसानहरूलाई अब भोलि र पर्सिको दिनमा हामी उपलब्ध गराउनेछौँ। अब यति भन्दै आजको म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
विशेष अतिथिज्यूहरूलाई माधवपुर कृषि सहकारी संस्थाकोबाट एउटा मायाको चिनो राखिएको हुनाले यो मायाको चिनो वितरण गरिदिनु हुनको निमित्त यसै संस्थाका अध्यक्ष रेशम राज लामिछानेज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री प्रेमलाल लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अधिकृत सरलाई, प्रमुख सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला प्रहरी कार्यालय चितवन प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरी बल चितवनका प्रमुख दीपक कुमार थापाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय अनुसन्धान केन्द्रका चितवनका सचिव एसपी, धन्यवाद। अब यो रोपाइँ महोत्सव 2078मा आफ्नो भनाइहरू राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
गत विगत वर्ष जुन हिसाबले भव्य हिसाबले कार्यक्रम मनाउँदै आएका थियौँ, यो वर्ष कोभिड-19 सङ्क्रमणको जोखिमको कारणले आज हामी यो साङ्केतिक नै भनौँ एउटा गुणात्मक उपस्थितिमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। म यस अवसरमा सर्वप्रथम सबै आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा आगामी दिनमा यहाँको एक कृषि इलम मार्फत अथवा धान खेती मार्फत नै यहाँको आय आर्जनमा अभिवृद्धि होस्, यहाँलाई समृद्धि प्राप्त होस् र यो समग्र यो क्षेत्रकै समृद्धिको लागि धान खेतीले एउटा गुणात्मक फड्को मार्न सकोस्, त्यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हामी सबैलाई थाहा छ, हामी सबै किसान भएर पनि, मुलुक कृषि प्रधान मुलुक भएर पनि हाम्रो खेती प्रणाली अझै पनि निर्वाहमुखी रहेको छ, परम्परागत हिसाबले सञ्चालन गर्दै आएका छौँ। र त्यसै साँचो अर्थमा चाहिँ नेपाल सरकारले जुन एउटा दीर्घकालीन लक्ष्य राखेको छ समृद्ध नेपाल सुखी नेपाली, त्यसरी हामीले पनि एउटा समृद्ध जिल्लाको जुन सपना देखेका छौँ। खास गरी चितवन जिल्ला धान खेतीको दृष्टिकोणले नेपालमै जुन यसको आफ्नो पहिचान छ, त्यसलाई अभिवृद्धि गर्नको लागि पनि धान खेतीमा अझ व्यवसायीकरण, यान्त्रिकीकरण, विविधीकरण गर्न आवश्यक छ। र त्यही क्रममा आज मात्रै हामीले मेसिनद्वारा धान रोपण चाहिँ शुभारम्भ गरेका छौँ। निश्चय नै यो यान्त्रिकीकरणले उत्पादन पनि बढाउने, उत्पादकत्व पनि अभिवृद्धि गर्ने र उत्पादनमा लाग्ने श्रम अथवा जुन लगानी हो त्यसको प्रति इकाइ लागत असाध्यै सस्तो पर्न जाने हुँदा, यसले लागतमै कमी आउने हुँदा किसानहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने भएको हुँदा त्यो प्रविधि को बढीभन्दा बढी उपयोग गर्न पनि म हार्दिक आग्रह गर्दछु। र प्रविधि अब उही के भन्छ नि एउटा के अरे चिने श्रीखण्ड र नचिने खुर्पाको पनि भने त्यसलाई राम्रोसँग उपयोग गर्न जान्यौँ भने त्यसले दिन सक्ने जुन अधिकतम र यसको उपयोगिता हो त्यो उपयोगिता हुनसक्छ। र यसको राम्रोसँग गर्न सकिएन भने अब यो अहिले भर्खरै प्रयोग गरेको मेसिन पनि 21 लाखको लागतको मूल्य के अरे मेसिन राम्रोसँग सदुपयोग गर्न सकेनौँ, यसबाट बढीभन्दा बढी उपयोग गर्न सकेनौँ। यसको मेन्टेनेन्स, यसको भनौँ न प्राविधिक पक्षको बारेमा पनि न्यूनतम ज्ञान र सिप पनि हामीलाई चाहिँ भएन भने समस्या पर्न सक्छ। त्यसैले यसको प्रयोगको बारेमा नै न्यूनतम ज्ञान, सिप र त्यो खालको जानकारी चाहिँ पनि लिन जरुरी छ। त्यसको लागि सहयोग गर्न सधैँ कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, त्यसै गरी रत्ननगर नगरपालिकाको कृषि शाखा पनि सधैँ तत्परै रहेको हुँदा यी निकायहरूसँग पनि आवश्यक समन्वय गरेर प्राविधिकहरू परामर्शहरू लिएर यो क्षेत्रमा साँचो अर्थमा धान खेतीमा नयाँ गुणात्मक फड्को मार्ने हिसाबले हामी सबैलाई प्रेरणा मिलोस्। अर्को वर्ष हामीले यो महोत्सव मनाउन आउँदा वर्षभरिको अनुभूतिले पनि यो प्रविधिको प्रयोग गरेको कारणले अथवा हामीले आवश्यक सिप ज्ञान आर्जन गरेको कारणले र यो प्रति एउटा प्रोत्साहन चाहिँ भएको कारणले गर्दा पनि यसको उत्पादन तथा उत्पादकत्वमा अभिवृद्धि भएको, किसानहरूको आर्थिक अवस्थामा सुधार आएको कुराहरू चाहिँ अनुभूति हुने गरी त्यसरी अहिले हामीले उत्कृष्ट किसान भनेर हामीले अहिले एउटा प्रोत्साहन स्वरूप के उहाँलाई पुरस्कार अथवा सम्मान गरेका छौँ। त्यो प्राप्त गर्नेको पनि ठुलो धेरैभन्दा धेरै सङ्ख्या बढ्न सकोस् र त्यो प्रोत्साहन अङ्क पाउन पनि अङ्क चाहिँ ठुलो हुन सकोस् र भन्दै अझ म यो बेलामा एउटा के म सबैलाई समक्ष के अनुरोध गर्छु भने अझै पनि हामीले एउटा कृषि उद्यमशीलतालाई अभिवृद्धि गर्न सकेका छैनौँ। त्यसैले कृषि उद्यमशीलतालाई अझ अभिवृद्धि गर्दै र कृषिप्रति, कृषि खेतीप्रति, कृषि व्यवसायप्रति खास गरेर चाहिँ युवाहरूको चाहिँ बढी आकर्षण, युवाहरूको लगाव, युवाहरूको सहभागिता बढाउन हामीले त्यस्तै खालको आकर्षक कार्यक्रमहरू, त्यो खालको योजनाहरू र त्यो उत्प्रेरक त्यस्ता स्किमहरू पनि लिएर आउन जरुरी छ भन्ने मैले ठानेको छु। त्यसैले यो वर्षमा अथवा आजको दिनले हामीलाई खास गरी युवाहरूलाई यो धान खेतीतर्फ बढी उत्प्रेरित गर्न सकोस्।
अहिले जुन अब मलेसिया खाडी मुलुकहरूमा जुन कष्टकर जीवन बिताएर जुन न्यूनतम एउटा पारिश्रमिकमा हामी लाग्न परेको छ, यहीँ आफ्नै घर आँगनमै त्योभन्दा धेरै गुणा बढी आर्जन हुन सक्ने सम्भावना हुँदाहुँदै पनि जसरी अब यो हामीले किसान युवाहरू आकर्षण गर्न नसकेको अवस्था छ, त्यतातिर पनि चाहिँ हामी सबै लाग्न आग्रह छ। मेरो खास गरेर चाहिँ हाम्रो आदरणीय वडा अध्यक्षज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्छु, यहाँको नगरपालिकाले यहाँका युवाहरूलाई कृषिप्रति, खेती, हाम्रो खेतीप्रति बढी आकर्षित गराउँदै उनीहरूलाई विभिन्न खालको चाहिँ इन्टेन्सिभ के दिएर हुन्छ, यही हाम्रो यही माटोमा सुन फलाउने जुन हाम्रो प्रचुर सम्भावना छ, त्यसैको चाहिँ भरपुर चाहिँ उपयोग गर्दै यो ठाउँबाट, यो जिल्लाबाट उत्कृष्ट युवा उद्यमीहरू उत्पादन गर्ने र हाम्रो समग्र चितवन जिल्लामै धान खेती को उत्पादन र उत्पादकत्वको दृष्टिकोणले, यसको गुणस्तरको दृष्टिकोणले पनि एउटा उत्कृष्ट जिल्लाको रूपमा स्थापित गर्न हामी विशेष अभियान सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यहाँका स्थानीय तहहरूले अहिले चाहिँ रत्ना नगरपालिकाको यो वडा कार्यालयमा यो कार्यक्रममा बोल्दै गर्दा यहाँ हाम्रो जनप्रतिनिधिहरूले हाम्रो युवाहरूलाई कसरी यतातिर लगाव बढाउन सकिन्छ, आकर्षण चाहिँ थप्न सकिन्छ भन्ने कुराहरूमा पनि यहाँहरूको आफ्नो नीति योजना कार्यक्रम बनाउँदा पनि यो प्राथमिकता परोस् भन्ने पनि मेरो हार्दिक आग्रह छ। र अन्त्यमा यो आज विशेष किसानहरूको विशेष पर्वको दिन हो। यो पर्वको दिनमा यहाँहरूले हामीलाई बोलाउनु भयो, हामीलाई सम्मान गर्नुभयो, हामीलाई स्वागत गर्नुभयो, त्यसको लागि पनि कृतज्ञता प्रकट गर्दै यहाँका सबै किसानहरूको जय होस्। यो चितवन जिल्ला एउटा कृषिको दृष्टिकोणले एउटा आमूल गुणात्मक परिवर्तन गर्दै यसको जुन पहिचान छ त्यो पहिचानलाई अझ नयाँ उचाइमा पुर्याउन आजको दिनले प्रेरणा दियोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
निकै नै सान्दर्भिक कुराहरू व्यक्त गरेर जानुभयो। अब हामी 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2078 को यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दै आजको यो 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको कार्यक्रम सञ्चालक म दिनेश घलान। यदि कार्यक्रम सञ्चालनको दौरानमा केही तलमाथि अथवा केही भुलचुक अथवा त्रुटि भएको भए क्षमा माग्दै आजको यस कार्यक्रमको आफ्नो भनाइसहित यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि हाम्रो यस माधवपुर कृषि सहकारी संस्था लीगका अध्यक्ष एवं कार्यक्रमका सभा अध्यक्ष रेशमराज लामिछानेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अनि त्यसपछि प्रशासनिक कुराहरू, प्राविधिक कुराहरू सबै अतिथिज्यूहरूले, प्रमुख अतिथिज्यूहरूले व्यक्त गरेर गरिसक्नु भएको अवस्था र म तिनै कुराहरूलाई समर्थन गर्दै यस कार्यक्रममा ज्ञान केन्द्रबाट जुन किसिमले चाहिँ सहयोग सद्भाव देखाएर जुन यहाँ हाम्रो क्षेत्रमा प्रदर्शन गरिदिनु भयो त्यसको लागि म आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै किसिमका कार्यक्रमहरू हामी मार्फत सञ्चालन होन् भन्ने आशा गर्दै यो कार्यक्रमको सिलसिलामा केही कमी कमजोरी हुन गएको भए त्यसमा चाहिँ अवश्यमेव सम्बन्धित निकायबाट हामीलाई यो भुलचुकमा भएको हो भन्ने सम्झिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले अब समयको एकदम समस्या मैले पनि महसुस गरिराखेको छु। प्रमुख जिल्ला अधिकारीज्यू छटपटाइराख्नु भएको अवस्था छ र साथीहरू धेरै जसो बाहिर गइसक्नु भएकोले धेरै लामो कुरो गर्न पनि नलागिकन यस कार्यक्रममा सहयोग गर्नुहुने ज्ञान केन्द्रज्यू, ज्ञान केन्द्र प्रमुखज्यू र यस वडा नम्बर 15 का वडा अध्यक्षज्यू जसले यसमा सहयोग गर्नुभयो, सद्भाव देखाउनुभयो, त्यस्तै गरेर चाहिँ अन्य सम्बन्धित निकायहरूलाई म माधवपुर कृषि सहकारी संस्थाको तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। र मैले सम्बोधन गर्दाखेरि कतिपय कुराहरू सबैलाई सम्बोधन गर्न सकिनँ होला, सञ्चारकर्मी साथीहरूलाई पनि मैले कता छुटाए जस्तो लाग्यो। सबैलाई चाहिँ यसलाई चाहिँ अन्यथा नसम्झिकन सम्बोधन गर्दाखेरि तलमाथि भएको भए पनि यसलाई अन्यथा नसम्झिकन जुन कार्यक्रम भयो यसमा चाहिँ सन्तुष्टि भएकै हुनुपर्छ भन्ने सन्तुष्टि लिइदिनु हुन अनुरोध गर्दै र अर्को कुरो हाम्रो चाहिँ अब यो दौड कार्यक्रम थियो, खेत रोपाहरूलाई चाहिँ प्रदर्शन के अरे प्रतियोगिता गराउने कार्यक्रम थियो, त्यसको पुरस्कार वितरण कार्यक्रम थियो, अहिले घैँटो फुटाउने कार्यक्रम थियो। त्यो समयको अवस्था के भनौँ त्यो परिस्थितिले गर्दाखेरि त्यो कार्यक्रमहरू हामीले अहिले स्थगित गऱ्यौँ। किन भन्दा मेसिनबाट खेत रोपिसकेपछि रोपारको प्रतियोगिता गराउने कुरो पनि भएन। अनि त्यो जुन खेत रोपाइ भइसकेपछि त्यहाँ अब हिलोमा दौडिने कार्यक्रम पनि स्थगित हुन पुग्यो र अनि घैँटो फुटाउने कार्यक्रम थियो, त्यही हिलोमै घैँटो राखेर चाहिँ हामी आँखा बन्द गरेर त्यसलाई फुटाउने कार्यक्रम थियो। त्यो पनि अब रोपाइ भइसक्यो, त्यसमा सम्भावना भएन, अब बाहिर फिल्डमा गर्न उपयुक्त पनि लागेन। त्यसले गर्दाखेरि यी कार्यक्रमहरू यस साललाई चाहिँ स्थगित भएको चाहिँ जानकारी सम्बन्धित साथीहरूलाई दिँदै र अर्को कुरो पुरस्कार वितरणको कार्यक्रमलाई पुरस्कार पनि ल्याइराखेको थियो, त्यसलाई पनि अब यत्तिकै थाती राखिने बेहोरासुद्धा जानकारी गराउँदै आजको यस कार्यक्रमको करिब करिब समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।